नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज बेस्ट फाइनेन्सको बारेमा तपाईलाई म एनालाइसिस भिडियो लिएर आएको छु। यो कस्तो कम्पनी रहेको छ, यसको अहिले लगानी मैत्री कम्पनी रहेको छ कि छैन भन्ने बारेमा यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। यो साता फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक 6.91 प्रतिशतले 91 प्रतिशतले बढेको छ। गत साता 2385.35 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यो साता 164.92 अङ्क बढेर 2550.27 बिन्दुमा पुगेको छ। सोही उपसमूहको एक कम्पनी रहेको छ बेस्ट फाइनेन्स कम्पनी लिमिटेड। यो साता फाइनेन्सको सेयरमा चाहिँ 54 रुपियाँ 60 पैसाले बढेको छ। गत साता अन्तिम कारोबार 459 रुपियाँ 40 पैसा रहेको यस फाइनेन्सको अन्तिम मूल्य यो साता भने 514 रुपियाँ कायम भएको छ। लामो समयदेखि डाउन ट्रेन्डमा सेकेन्डरी ट्रेन्ड लाइनभित्र रहेको यस फाइनेन्सको सेयर मूल्य गत साता सो ट्रेन्ड लाइनबाट ब्रेकआउट गरेर माथि उक्लिएको छ र साताको अन्तिम कारोबारको दिन फाइनेन्सको सेयर मूल्यले सो ट्रेन्ड लाइनलाई बलियो भोल्युमको साथ ब्रेक गरेको छ र यो फाइनेन्सले बेरिस चक्र तोडेको सङ्केत गर्दछ। साताको अन्तिम कारोबारको दिन फाइनेन्सको सेयर मूल्य उच्च बढेर प्रतिरोध क्षेत्रमा पुगेको छ। हाल फाइनेन्सको प्रतिरोध क्षेत्र 500 देखि 520 सम्म रहेको छ र सो फाइनेन्सको सेयर मूल्यले सो प्रतिरोध क्षेत्र तोड्न खोजे पनि अन्तिम समयमा केही तल झरेको छ र आगामी दिनमा फाइनेन्सको सेयर मूल्यले सो प्रतिरोध क्षेत्रलाई तोडेर उकालो लागेमा 570 देखि 585 को क्षेत्रमा प्रतिरोध सामना गर्ने देखिन्छ। तर सो क्षेत्रमा प्रतिरोध सामना गरेर ओह्रालो लागेमा 420 देखि 435 को टेवा क्षेत्र पाउने देखिन्छ। गत साताको अन्तिम कारोबारको दिन फाइनेन्सको भोल्युम उच्च बढेको छ भने सो फाइनेन्सको सेयर मूल्य डाउन ट्रेन्डमा रहेको सेकेन्डरी ट्रेड लाइनबाट ब्रेक गरेको थियो र सो दिनको उच्च भोल्युम भने फाइनेन्सको सेयर मूल्य ब्रेकआउटसँगै सपोर्ट गरेको सङ्केत गर्दछ। साप्ताहिक रूपमा भने फाइनेन्सको भोल्युम भने विगतको साताको भोल्युमभन्दा बढेको छ। प्राविधिक विश्लेषक अर्को उपकरण एमएसिडीको गत साताको फाइनेन्सको सेयर मूल्यमा बुलिस प्रवृत्ति रहेको छ भने यो साता फाइनेन्सको एमएसिडी रेखा सिग्नल रेखाभन्दा माथि रहेको छ भने दुवै रेखा र हिस्टोग्राम सकारात्मक क्षेत्रमा रहेका छन्। साताको अन्त्यतिर एमएसिडी रेखा र सिग्नल रेखाको बीच दूरी र हिस्टोग्रामको उचाइ बढ्ने क्रममा रहेको छ। फाइनेन्सको स्टोकास्टिक आरएसआई अहिले तीव्र गतिमा बढेको ओभरबट जोनमा रहेको छ। यसले गर्दा बजारमा फाइनेन्सको सेयरमा खरिद चाप बढ्न सक्ने सङ्केतहरू गर्दछ। नाफाको ट्रेन्ड फाइनेन्सले गत आर्थिक वर्षको पहिलो त्रैमासिकमा 5 करोड 87 लाख 55 हजार रुपियाँ खुद नाफा कमाएको आर्जन गरेको थियो भने गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7 करोड 52 लाख 1 हजार रुपियाँ नोक्सानी रहेको थियो। र फाइनेन्सको खुद ब्याज आम्दानी गत आर्थिक वर्षको चैत्र मसान्तसम्ममा 7 करोड 18 लाख रुपियाँबाट बढेर 10 करोड 36 लाख 9 हजार पुगेको छ र व्यवसाय विस्तारसँगै कुल सञ्चालन आम्दानी 13 करोड 9 हजार रुपियाँ पुगेको छ भने जुन गत वर्षको आर्थिक अवस्थामा 11 करोड 59 लाख रुपियाँ थियो। र ब्याङ्क तथा वित्तीय संस्थाको नाफा बढाउन यस सूचकको ठुलो भूमिका रहेको हुन्छ र गत आर्थिक वर्षको चैत्र मसान्तसम्ममा 7 करोड 67 लाख रुपियाँको इम्पेयरमेन्ट चार्ज गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9 करोड 14 लाख 55 हजार रुपियाँ रिजर्भ रहेको छ भने यो फाइनेन्सको नाफा पुर्याउन टेवा देखिएको छ। निपेक्ष सञ्चालन तथा कर्जा प्रवाहमा वृद्धि भएको छ। गत आर्थिक वर्षको असार मसान्तमा तुलनामा फाइनेन्सको व्यवसायको आकार बढेको देखिन्छ। पछिल्लो 9 महिनाको फाइनेन्सको निपेक्ष 5 अर्ब 71 करोड रुपियाँबाट बढेर 6 अर्ब 26 करोड रुपियाँ पुगेको छ। त्यस्तै फाइनेन्सको कर्जा 3 अर्ब 86 करोड रुपियाँबाट बढेर 4 अर्ब 1 करोड रुपियाँ पुगेको छ। 89 करोड 4 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस फाइनेन्सको जगेडा कोषमा 11 करोड 32 लाख रुपियाँ सञ्चित रहेको छ। हाल नेप्सेमा फाइनेन्सको 89,04,224.40 किता सेयर सूचीकृत रहेका छन्। गत शुक्रबारको फाइनेन्सको अन्तिम मूल्य भने 514 रुपियाँ कायम भएको थियो भने उक्त मूल्यको अनुसार कम्पनीको कुल बजार पुँजीकरण 4 अर्ब 57 करोड 67 लाख 80 हजार रुपियाँ रहेको देखिन्छ। फाइनेन्सको 180 दिने औसत भोल्युम भने 471 रुपियाँ 40 पैसा रहेको छ। उक्त फाइनेन्सको 52 हप्ताको उच्च मूल्य 579।
80 रुपियाँ 90 पैसा छ भने न्यून मूल्य 411 रुपियाँ 50 पैसा रहेको छ। र गत साता ब्रोकर नम्बर 41ले फाइनान्सको सबैभन्दा बढी सेयर खरिद गरेको छ। सो ब्रोकरले गत साता फाइनान्सको 39,232 किता सेयर खरिद गरेको थियो। त्यस्तै गरी गत साता ब्रोकर नम्बर 42ले 27,732 किता सेयर खरिद गरेको छ भने यता साताको ब्रोकर नम्बर 58ले पनि सबैभन्दा बढी 22,906 किता सेयर बिक्री गरेको छ। फेयर एन्ड ग्रिड मिटरमा फाइनान्स अहिले न्युट्रल जोनमा रहेको छ। उपलब्ध तथ्याङ्कका आधारमा गरिएको यो विश्लेषण आफैमा भने पूर्ण होइन। लगानीकर्ताले लगानी गर्ने निर्णय गर्नु अघि थप अध्ययन विश्लेषण आफैले गर्नुपर्नेछ। यो भिडियो हेरेर साथ दिनुभएका मलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।